हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयर फाइनेन्सको युनिट 7 सेकेन्डरी मार्केट अपरेसन्स पढ्नेछौँ है। हामीले अघिल्लो भिडियोमा युनिट 6 प्राइमरी मार्केट अपरेसन्स पढेको थियौँ। आजकोमा चाहिँ हामी सेकेन्डरी मार्केट अपरेसन्स पढ्नेछौँ है। पहिला सेकेन्डरी मार्केट बुझ्न अगाडि हामीले केही कुरा प्राइमरीको बुझ्नुपर्ने हुन्छ। प्राइमरी मार्केटमा चाहिँ कुनै पनि अर्गनाइजेसन्स, कुनै पनि बिजनेसले उनीहरूलाई पैसा चाहिँदा है, लोन रिपेमेन्टको लागि होस्, बिजनेस एक्सपान्डको लागि होस् अथवा कुनै पनि कारणको लागि होस्, उनीहरूलाई पैसा चाहिँदाखेरि के गर्छ भन्दाखेरि सेयरहरू बिक्री वितरण गर्छ है। सेयरहरू डिभेन्चरहरू होला, बोन्डहरू होला, अरू कुरा पनि हुन्छ है। हामीले मेनली पढ्नुपर्ने सेयर भनौँ, सेयर अथवा स्टक चाहिँ के गर्छ? सेल गर्छ। सेल गर्दाखेरि हामी इन्डिभिजुअलले होइन, कुनै पनि मान्छेले किन्न पर्दाखेरि उनीहरूले नेपालको कन्टेक्स्टमा चाहिँ मेरो सेयरमा गएर पहिलो चरणमा किनिन्छ। नर्मल्ली सेयर आउँदाखेरि होइन, नर्मल्ली आइपिओ चाहिँ हाम्रो 100 रुपियाँमा आउँछ। कुनै केसमा त्यसमा प्रिमियम जोडेर प्रिमियम पनि लागेर आएको हुन्छ, नत्र नर्मल केसमा चाहिँ त्यसको आइपिओको प्राइस 100 रुपियाँ हुन्छ है। अनि हामीले 10वटा किता अथवा हामीलाई कति चाहिन्छ, नर्मल्ली पर्ने चाहिँ 10वटा हो, किनकि अहिले हाम्रो धेरै डिमान्ड हुन्छ र हाम्रो सप्लाई कम छ, डिमान्ड हाई हुन्छ, लगभग 26, 27, 28, 30 लाखले पनि भरिरहेको हुन्छ र पर्ने भनेको 2-4 लाखलाई थोरैलाई हुन्छ। त्यही भएर पर्ने लगभग 10 हुन्छ होइन। हामीले 10वटा सेयर एउटाको 100 रुपियाँ तालले के गर्छौँ? अप्लाई गर्छौँ होइन प्राइमरी मार्केटमा। अनि त्यसपछि चाहिँ अलिक समय सर्टेन समयपछि, एक महिनापछि, हप्ता दिनपछि के हुन्छ, त्यसको रिजल्ट आउँछ र हामीलाई पऱ्यो भने हाम्रो सेयर आउने भयो, पैसा काटिने भयो र हाम्रो सेयर परेन भने चाहिँ हाम्रो जति एमाउन्ट छ 1000 रुपिस चाहिँ के हुने भयो, ब्याङ्कमा फेरि रिटर्न हुने भयो अथवा फ्रिज भएको पैसा अनफ्रिज हुने भयो है। त्यो चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ भयो प्राइमरी मार्केट है। प्राइमरी मार्केटमा चाहिँ के हुँदो रहेछ? कम्पनी बिजनेसले के गर्छ? सेयर इस्यु गर्छ, इन्डिभिजुअल्सले एप्लाई गर्छ मेरो सेयर थ्रु नेपालको कन्टेक्स्टमा है। अनि त्यसपछि त्यो सेयर किनिसकेपछि हाम्रो खातामा है, मेरो सेयरमा चाहिँ के हुन्छ, त्यो स्टक आउँछ है परेपछि। त्यो भयो प्राइमरी मार्केट, सुरुको मार्केटको कन्टेक्स्टको कुरा, सुरुको प्राइमरी मार्केटको कुरा है। अब सेकेन्डरी मार्केट पढ्दैछौँ क्या आज हामी। सेकेन्डरी मार्केटमा चाहिँ त्यस्तो हुँदैन है। यसमा चाहिँ के हुन्छ, अब प्राइमरी मार्केटमा के भयो, कम्पनीले सेयर सेल गर्यो, इन्डिभिजुअलले किन्यो, उनीहरूको खातामा आयो, कम्पनीको खातामा पैसा आयो, सक्यो होइन। यतिसम्म भयो हाम्रो प्राइमरी मार्केट। यो पछिको चाहिँ के है, अब के भयो, हाम्रो बजारमा के छ, सेयरहरू छ है। अब कसैसँग 10 छ, कसैले पछि पनि किने हुन्छ हो। पहिलो चरणमा भएको चाहिँ प्राइमरी मार्केट भयो। त्यसपछि अब हामीलाई सेयर किन्न छ है, अब हामीलाई सेयर किन्न छ अथवा हामीसँग भएको सेयर चाहिँ बेच्न छ। अघि सेयर परेको थियो होइन, अघि परेको थियो नि, अब त्यो सेयरलाई बेच्न छ भने चाहिँ हामीले के गर्नुपर्छ, सेकेन्डरी मार्केटमा हामीलाई इन्टर गर्नुपर्ने हुन्छ है। टिएमएसको थ्रु अथवा ब्रोकर एकाउन्ट अथवा ब्रोकर भन्छ होइन, त्यसको थ्रु हामी टिएमएस लगइन गरेर हामी अब सेकेन्डरी मार्केटमा छिर्न पर्छ है। सेकेन्डरी मार्केटमा के हुन्छ त भन्दाखेरि अलरेडी एक्जिस्टिङ सेयरहरू हामीले सेल अथवा बाई गर्न सकिन्छ है। हामीसँग कुनै पनि स्टक अथवा हामीसँग कुनै पनि सेयरहरू छ भने त्यो के गर्न मिल्ने भयो, अब बेच्न मिल्ने भयो। कहाँबाट? सेकेन्डरी मार्केटबाट। र हामीलाई कुनै पनि सेयर किन्न पर्छ होइन, कुनै पनि भएको कम्पनीहरूको जुनसुकै सेयरहरू होस्, यदि मार्केटमा छ भने त्यो हामीले के गर्न सकिन्छ, अब किन्न सकिन्छ। उनीहरूले अहिले आइपिओ जारी गरेको छैन, एफपिओ जारी गरेको छैन, केही छैन होइन, तर पनि हामीले के गर्न सक्छ, अब त्यसलाई किन्न सकिन्छ। कहाँबाट? सेकेन्डरी मार्केटबाट है। ल, यो त भयो बेसिक सेकेन्डरी मार्केटको कुरा है। तपाईँहरूले अलिअलि सेयरहरू किनबेच गर्नुहुन्छ भने, आइपिओहरू भर्नुहुन्छ भने तपाईँहरूलाई यो कुरा थाहा होला है। त्यति कुरा हामीलाई थाहा चाहिँदैन यसमा है। कुनै पनि थ्योरीहरूमा अलिअलि चाहिएला होइन, थ्योरीहरूमा अलिअलि लेख्न चाहिन्छ। अहिले हामी न्युमेरिकल पढ्दैछौँ, यसमा त्यति कुरो खासै चाहिँदैन। हामीलाई चाहिने भनेको थोरै, यसमा त लगभग केही पनि छैन के है। यसमा खासै न्युमेरिकल गाह्रो केही पनि छैन है। हामी अलिकति बुझौँ। पहिला सर हेर्नु त, देख्दाखेरि मैले 8वटा फर्मुला लेखेको छु है, तर यो चाहिने फर्मुला होइन के है। मैले लेख्न चाहिँ लेखिदिएँ तर त्यति इम्पोर्टेन्ट छैन है। तपाईँहरू अलिअलि बुझ्नु चाहिँ कुन चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि फर्मुला नम्बर 1, 2, यो 3, 4 चाहिए चाहिएन, 5 र 6 अलिअलि पढ्नु पऱ्यो है। 5, 6 अलिकति इम्पोर्टेन्ट छ, 1, 2 अलिअलि बुझे भयो, अरू हामीलाई चाहिँदैन है। अहिले भन्दैछु, तपाईँहरू लेख्न चाहनुहुन्छ भने लेखेर बुझ्दै गर्नुभयो होइन। ए नआउने कुरा के चाहिँ के लेख्ने भन्नुभयो भने ठिकै छ कि पर्दैन है। ल, अब पहिला हामी हेरौँ त फर्मुला नम्बर 1मा नेप्से इन्डेक्स भन्ने, यो अलिअलि चाहिन सक्छ है। नेप्सेको इन्डेक्स त्यो कसरी हिसाब गर्ने भन्दाखेरि current total market capitalizations divide by base periods total market capitalizations into 100 है। यो चाहिँ हाम्रो छ नेप्से इन्डेक्स है। नेप्से इन्डेक्स हामीलाई सोध्छ कुनै कुनै केसमा है, हाम्रो ओल्ड is गोल्डमा क्वेसन छ होइन, कुनै सोध्यो भने यस्तो है, कुनै बेला आयो भने यो तल्ले गर्न सकिँदो रहेछ है। यो खाले क्वेसन हामी गर्छौँ है, यो क्वेसन हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्। अर्को छ एडजस्टेड बेस भ्यालु है। एडजस्टेड बेस भ्यालु यसको फर्मुला के रहेछ? न्यू मार्केट क्यापिटलाइजेसन्स है। एडजस्टेड भनेपछि new market capitalization divide by old market capitalization है। नयाँलाई पुरानोले डिभाइड गर्ने इन्टु प्रिभियस बेस भ्यालु है। यो पनि हामी गर्छौँ है, दुईटा गर्छौँ। अर्को छ प्राइस वेटेड इन्डेक्स पिडब्लुआई। यो हामीले पहिला पहिला पढेको थियौँ, फर्स्ट इयरतिर पढेको कुराहरू हो, यो छैन है, हाम्रो बुकमा छैन यो, यो पढ्नै परेन है। त्यो त्यही नै हेर्नुभयो, sum of the closing price divide by divisor है, यो हाम्रो फर्मुला छ। अर्को छ हाम्रो rate of return on the basis of PWI, PWI 1 minus PWI 0 divide by PWI 0 into 100%। यो पनि हामीले पहिला पहिला पढेको थियौँ यस्तो खाले है, हामीलाई अहिले थर्ड इयरमा चाहिएन है। अर्को छ भ्यालु वेटेड इन्डेक्स भिडब्लुआई, यो चाहिँ हामीलाई इम्पोर्टेन्ट छ है। भ्यालु वेटेड इन्डेक्स भिडब्लुआई, यसको के हो? करेन्ट मार्केट भ्यालु है, करेन्ट मार्केट भ्यालु अथवा current market capitalizations divide by base market value है। यसलाई हामीले क्यापिटलाइजेसन भनेर बुझ्नु भयो है। Current market value divide by base market value into 100 गरेपछि के आउनु भयो हाम्रो भिडब्लुआई है, भ्यालु वेटेड इन्डेक्स। त्यसै गरी अर्को छ rate of return on the basis of VWI है, यो पनि अर्को हाम्रो इम्पोर्टेन्ट छ। एउटा भयो भ्यालु वेटेड इन्डेक्स भिडब्लुआई, त्यसकै अर्को चाहिँ के हुन्छ भन्दाखेरि return of return A rate of return on the basis of VWI अथवा यसलाई पर्सेन्टेज चेन्ज इन भ्यालु पनि भन्न सक्छ है। कुनै केसमा पर्सेन्टेज चेन्ज इन भ्यालु भनेर पहिला हामीलाई यो सोधेको थियो, त्यसपछि त्यो कुरा सोध्यो भने त्यसकै भन्ने नै हामीले बुझ्न पर्छ है। अब कुनै केसमा के भन्छ भन्दाखेरि rate of return on the basis of VWI भन्ला है। त्यसको फर्मुला के भन्दाखेरि भिडब्लुआई 1 है, यो हामी गर्छौँ, तपाईँहरू बुझिहाल्नुहुन्छ, सजिलो, एकदम सजिलो, minus VWI 0 divide by VWI 0 into 100% है। यो चाहिँ पर्सेन्टमा हो, यो चाहिँ पर्सेन्टमा होइन, इन्टु 100 मात्रै हो। चाहिँ फेरि फेरि यो 100% गर्नु होला है, पर्सेन्ट होइन, त्यति हो है फर्मुला। अब हामीलाई चाहिने यति नै हो। ल, अर्को छ इक्वली वेटेड इन्डेक्स इडब्लुआई भनिन्छ, अर्को छ rate of return on the basis of EWI, यो हामीलाई चाहिँदैन है। तपाईँहरू लेख्नु पऱ्यो भने लेख्नु, एउटा यो लेख्नु है, एउटा यो लेख्नु, एउटा यो लेख्नु, एउटा यो लेख्नु, अरू नलेख्नु भयो भने हुन्छ, किन दुःख गरेर नचाहिने कुरामा है। यति चाहिँ त लेख्नु होला है, यो, यो, यो र यो। यति लेखेपछि अब हामी सोल्युसनतर्फ लागिहालौँ है। ल, अब हेरौँ त, अब अहिलेसम्म पढेको कुरा सबै बिर्सिदिनु भयो भने के हुन्छ? अहिलेसम्म लेखेको फर्मुलाहरू थियो नि, त्यो केही नलेखे पनि अब हामीले यो गर्न सकिन्छ कि। यो चाहिँ अलिकति फरक छ है, यो केही छैन के। ल हेरौँ त, म भनिहाल्छु, तपाईँहरू बुझिहाल्नुहुन्छ है। प्रब्लम नम्बर 7.1 है, consider the following stock quote for के हो, छिमेक लघुवित्त वित्तीय संस्था limited derive from NEPSE trading on the March 5, 2020 है। अब यसको के के दियो हामीलाई क्वेसनमा? सिम्बल दियो सिबिबिएल है, छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेछ। क्लोज कतिमा क्लोज भएर रहेछ है, म भन्दै जान्छु, तपाईँहरू अहिले सुन्दै जानु। क्लोज 1070मा के भएको छ? क्लोज भएको रहेछ। भोल्युम 19,040वटा सेयर चाहिँ के भएको रहेछ? ट्रेड भएको रहेछ है। प्रिभियस क्लोज कति रहेछ? 1021 है। पहिला अघिल्लो दिनको क्लोज कति रहेछ? 1021। आजको क्लोज कति रहेछ? 1070। त्यो दिनमा कति, यो दिनमा कतिवटा सेयरहरू कारोबार भएको रहेछ? 19,040वटा। डिफ्रेन्स पहिलाको र अहिलेको कति डिफ्रेन्स रहेछ पर्सेन्टमा? 4.80% है। त्यसपछि अर्को हुन्छ 52 विक्सको हाई र लो है। 52 विक्स के र अघिल्लो 52 विक्समा सबभन्दा हाइएस्ट प्राइस पुगेको भनेको 1342, 1343 रहेछ र लोएस्ट कम्ती प्राइस भएको चाहिँ त्यो सेयरको कति रहेछ? 751 रहेछ है। यति चाहिँ हामीलाई गिभन दियो है, केही देखाएन, केही भनेकै छैन कि सिम्पल कुरा छ। सिम्बल दियो, छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको सिबिबिएल रहेछ, सिम्बल दियो, ठिक छ। क्लोज कतिमा क्लोज भएछ के है, कतिमा चाहिँ स्टकको प्राइस चाहिँ लास्टमा अन्तिम प्राइस रहेछ भन्दाखेरि 1070 रहेछ। भोल्युम कतिवटा सेयर चाहिँ त्यो दिन बिक्री भएछ है, अथवा बिक्री वितरण भएछ, कतिवटा सेयर चाहिँ कारोबार भएछ भन्दाखेरि 19,040वटा। प्रिभियस क्लोज भनेको अघिल्लो दिनको क्लोज कति रहेछ अरे? 1021 रहेछ अरे के, एक अघिल्लो दिनको क्लोज। त्यसै गरी डिफ्रेन्स पर्सेन्ट कति है, यस र यसको डिफ्रेन्स पर्सेन्टमा कति रहेछ? 4.80 रहेछ। अनि हामीलाई 52 विक्सको हाई र लो दियो के है। ल यति दियो। अब हामीलाई के सोध्यो त हेरौँ त, केही पनि सोध्दैन के, अब केही पनि सोध्दैन के। हेरौँ त, at what price did the stock close on the trading day हेरेर म तपाईँहरूलाई देखाउँछु, तपाईँहरू ध्यान ध्यान लेख्ने केही पनि छैन है। अब के नै भन्यो भने त, at what price did the stock close on the trading day, trading डेमा कतिमा क्लोज भयो अरे? ट्रेडिङ डेमा कतिमा क्लोज भयो? 1070। सक्यो क्वेसन, यति एन्सर है। The CBBL stock did close at the price of rupees 1070 on the trading day. सकिएन? सक्यो, ए सक्यो। यस्तै हो के क्वेसन इम्पोर्टेन्ट, यही हो मेन कुरा होइन। मेन यस्तै खाले क्वेसन इम्पोर्टेन्ट हुन्छ तपाईँहरूलाई र आउने फेरि यस्तै हो कि। ल हेर्दै जाऊँ है। How many shares of CBBL stocks were traded on the day? कतिवटा स्टक सेयर भयो के अरे ट्रेडेड भयो अरे अघि भोल्युम यही हो, भिओएल भनेको भोल्युम हो। भोल्युम भनेको नै कतिवटा ट्रेड भयो भन्ने। ल हेरौँ त, मैले लेखेको एज सोन बाई भिओएल है, as shown by volume 19,040 shares of CBBL stocks were traded on the day रे है। भोल्युममै देखाएको छ होइन, अकर्डिङ टु भोल्युम, भोल्युममा दिएको जति नै हाम्रो यति 19,040 चाहिँ के भयो अरे, ट्रेडिङ डेमा चाहिँ ट्रेड भयो अरे है सेयर। त्यसै गरी अर्को सीमा हेरौँ त, how do you calculate the quote difference, what does it means है। यो डिफ्रेन्स चाहिँ कसरी क्यालकुलेट गर्छ भने है, यो चाहिँ अलिकति हामीलाई सोध्यो, अलिकति निकाल्नौँ है हामी। अब यसको डिफ्रेन्स फर्मुला के भन्दाखेरि क्लोज माइनस प्रिभियस क्लोज के है, आजको क्लोज माइनस पहिलाको close divide by previous close है, इन्टु 100% गरेपछि हाम्रो यो 4.80 आउँछ है। हेरौँ त है, डिफ्रेन्स पर्सेन्ट निकाल्ने कसरी भन्दाखेरि हाम्रो आजको क्लोज छ कति, 1070 है, 1070 अघि पनि भनेको थिएँ। अब अघिल्लो दिनको प्रिभियस क्लोज भनेर दिएकै छ हामीलाई 1021 है। आजको close minus previous close divide by previous close गर्ने यति आउँछ, इन्टु 100% चाहिँ है, पर्सेन्टमा लानु पर्छ हामीले, किनकि डिफ्रेन्स इन पर्सेन्ट भन्यो नि त, पर्सेन्ट भनेपछि पर्सेन्टमा लाँदाखेरि चाहिँ हाम्रो 4.80% है, यतिले चाहिँ डिफ्रेन्स आएको रहेछ भन्ने के है। अनि हामीले तल अर्को पनि के लेखेको छ भन्दाखेरि this means today price is change, price अथवा चेन्ज भएको के भएको छ, इन्क्रिज भएको छ, अथवा this means today price is increase by 4.8 than previous day. अघिल्लो दिनभन्दा आज चाहिँ 4.8 प्रतिशतले चाहिँ के भएको छ, प्राइस चेन्ज भएको रहेछ है, प्राइस चाहिँ बढेको रहेछ के, यति लेखिहाल्यौँ। अब हेरौँ त डीमा के भन्यो, what is the highest and lowest trading price of stock during last 52 weeks रे है। सक्यो त, सकिहाल्यो त। What is the highest and lowest trading price of the stock during last 52 weeks रे। लास्ट 52 विक्समा है, लास्ट 52 विक्समा हाइएस्ट र लोएस्ट चाहिँ कतिमा चाहिँ ट्रेड भइरहेको रहेछ त्यो सेयर भने के कति हो, हाइएस्ट हो 1343, लोएस्ट हो 751 होइन हो। ल मैले लेख्ने कसरी लेख्ने, अलिकति ल्याङ्ग्वेज मिलाएर लेख्नु होला है, यही लेख्नुपर्छ छैन भने ल्याङ्ग्वेज मिलाएर जस्तो लेख्ने भयो के। The 52 weeks high low indicates the price of CBBL stock traded as high as rupees 1343 and low as rupees 751 during last 52 weeks of the period है। यसले हाम्रो 52 विक्स हाई लोले के देखाउँछ भन्दाखेरि हाइएस्ट कति प्राइस पुगेको थियो 52 विक्समा होइन, अघिल्लो 52 विक्समा, र लोएस्ट चाहिँ कतिसम्म झरेको थियो त्यो देखाउँछ है। यसले चाहिँ यसको आधारमा के छ भन्दाखेरि हाइएस्ट चाहिँ 1343 भएर रहेछ र लोएस्ट चाहिँ 751 भएर रहेछ भनेर हामीले बुझियो के, सक्यो यो है। अब अर्को हेरौँ, अब हेरौँ प्रब्लम नम्बर 7.2 है। Consider the following stock quote for Standard Chartered Bank Nepal Limited derived from NEPSE trading as on March 5, 2020 है। के के दियो यसमा अलिकति कुरा धेरै देखाएर त सिम्बल भइहाल्यो होइन। ओपन कतिमा भएछ है, आज कारोबार कहिलेको मार्च 5, 2020को ट्रेडिङ एज अन है, ट्रेडिङ कहिले भएर रहेछ मार्च 5, 2020मा। यसमा ओपन है, आजको सुरुको प्राइस ओपन कतिमा भएर भन्दाखेरि 900, सरी 698 है। अनि आज हाइएस्ट कति पुगेछ कि, आजको हाइएस्ट भ्यालु चाहिँ कति पुगेको रहेछ अरे 718सम्म पुगेको रहेछ, घटेर लोएस्ट चाहिँ कति भएको छ 650सँग पुगेको रहेछ। र लास्टमा अन्तिम दिनमा है, दिनको लास्टमा चाहिँ कतिमा गएर क्लोज भएछ, 700 रुपियाँमा गएर क्लोज भएछ है। सुरुमा ओपन हुँदाखेरि 698मा ओपन भएको थियो होइन, अनि त्यसपछि हाइएस्ट पुगेको भनेको 718सम्म पुगेको थियो, अनि त्यसपछि लोएस्ट भनेको 650सम्म पुगेको थियो घटेर, अनि लास्टमा गएर क्लोजिङ चाहिँ 700 रुपियाँमा भयो अरे के है। अनि भोल्युम कतिवटा सेयर चाहिँ ट्रेडेड भएछ त्यो दिन 34,342 चाहिँ भोल्युम रहेछ। प्रिभियस डे क्लोजिङ है, पहिलाको चाहिँ क्लोज कतिमा रहेछ, हिजो चाहिँ क्लोज कतिमा भएछ 712मा रहेछ है, हिजो 712मा क्लोज भएर रहेछ र आज ओपन हुँदाखेरि चाहिँ अलिकति घटेर ओपन भएर रहेछ है, त्यो बुझ्नुपर्छ है, यही हुँदैन है फेरि जति हिजो जति क्लोज भयो त्यतिवटा सुरुमा हुने है, अलिकति फरक हुन्छ, त्यो चाहिँ बुझौँ। त्यसपछि टर्नओभर भनेको चाहिँ टोटल कति पैसा, टोटल कति भ्यालुको चाहिँ स्टक चाहिँ ट्रेडेड भएर रहेछ। यो चाहिँ के भयो भन्दाखेरि भोल्युम भनेको चाहिँ नम्बर अफ सेयर ट्रेडेड है, कतिवटा सेयर ट्रेडेड भयो, यो चाहिँ भ्यालु के त्यो स्टकको भ्यालु पैसा चाहिँ कति कति रकम बराबरको चाहिँ भ्यालुको चाहिँ ट्रेड भएर रहेछ त्यो दिन भन्ने भयो। डिफ्रेन्स चाहिँ कति भएछ है, आज क्लोज भयो 700मा, हिजो क्लोज भयो 712मा, कति पर्सेन्टको फरक छ माइनस भयो है। हिजो 712 थियो, आज झन् घटेर 700मा भएछ होइन, भनेपछि माइनसमा छ कति 1.61% भनेर दिएकै छ है, हिसाब गरेर पर्दैन। अनि अर्को 52 विक्सको हाइलोमा यो जस्तै है, एकदम हाइएस्ट 52 विक्स हाम्रो अघिल्लो 52 विक्समा हाइएस्ट पुगेको भ्यालु भनेको 850 रहेछ है, अनि घटेर लोएस्ट भनेको चाहिँ 520सम्म घटेको रहेछ के है। यति हामीलाई गिभन दियो।
अब हामीलाई के सोध्यो हेरौँ त। At what price stock traded on the day of quotation रे है। कतिमा स्टक ट्रेडेड भयो हाम्रो ट्रेडेड डेमा भने होला, कतिमा होला हेर्नुहोस् त। ओपनमा हो कि हाइएस्टमा होला कि लोएस्टमा होला कि क्लोजमा होला है। यो अलिकति फरक देख्छ क्वेसन है। यस्तो ट्याक्कै यसमै ट्रेड भयो भनेर त मिलेन नि त, किनभने ओपन 698मा भयो। अब हाइएस्ट हुँदाखेरि सबै ट्रेड यसमै भएको नि होइन, सबै लोएस्ट हुँदा पनि भएको होइन, क्लोज हुँदाखेरि झन् अब क्लोज भयो त्यो ट्याक्क लास्ट लास्ट मात्रै हुन्छ है। यसको एन्सर ट्याक्कै चाहिँ होइन है यो, तर पनि अब हाम्रो चाहिँ ओपन जतिमा भयो नि त्यतिमा ट्रेड भयो भनेर बुझौँ है। ओपन कतिमा भयो? 698मा भएको छ है। त्यही भएर अब मैले अब हेरौँ त, त्यहाँनिर हेर्दै गरौँ। The stock traded on rupees 698 on the day of quotation है। सबै त यसमा कारोबार भएको होइन, तर जतिमा ओपन भयो त्यतिमा चाहिँ ट्रेडेड भयो भनेर हामी बुझ्छौँ है। अर्को के छ हेरौँ त। What were the maximum and minimum traded price of SCB Bank on the day of quotation है। यो दिनमा हाइएस्ट र लोएस्ट कति भयो? हाइएस्ट भयो 718, लोएस्ट भयो 650 है। The maximum trading price of SCB stock was rupees 718 and minimum price was rupees 650 on the day of quotation भनेर लेख है। ठिक छ। At what price did the stock close on the trading day अरे के। यहीँ दिएको हुन्छ सबै एन्सरहरू, ट्याक्क टिप्दै राख्दै टिप्दै राख्दै गर्ने हो कि केही पनि छैन के है। घुमाएर पनि दिँदैन कि। अब कति क्लोज भने क्लोज दिएकै छ, कति हो हाइएस्ट र लोएस्ट भने होइन, कति हो म्याक्सिमम र मिनिमम भने, म्याक्सिमम भनेको हाइएस्ट भयो, मिनिमम भनेको लोएस्ट भयो, सकिहाल्यो है। त्यस्तै छ। अब हेरौँ त पहिला, अब अर्को यो गरौँ पहिला। सीमा stock did close at rupees price of rupees stock did close at a price of rupees 700 on the trading day है। कतिमा क्लोज भएको थियो हाम्रो? 700मा भने नि हो, यो 700मा क्लोज भएर रहेछ भने जानिहाल्यौँ है। अब सीमा हेरौँ त, सरी डीमा है। अब how many shares of SCB stocks were trading on the day रे। कतिवटा स्टक चाहिँ के भयो, ट्रेड भयो भने है। स्टक कतिवटा ट्रेड भयो भनेपछि त भोल्युम 34,342 है। As shown by volume, 34,342 shares of SCB stock were traded on the day है। भोल्युमले देखा जतिको जति चाहिँ छ 34,342 share, यति चाहिँ के भयो त त्यो ट्रेडिङ डेमा कारोबार भयो है। यीमा हेरौँ, what is the total value of share trading on the day। अघि भने नि मैले है, यो भनेको चाहिँ कतिवटा स्टक कतिवटा सेयर हो, यो भनेको चाहिँ त्यसको भ्यालु हो के है। ल भनेपछि total value of share trading on the day is rupees one tens hundred thousand ten thousand lakh ten lakh crore 2,41,14,953 है। ट्याक्क राखिदिने, सकिहाल्यो। अर्को अब हेरौँ हाम्रो एफमा के भने है। Did the stock price increase or decrease on the day of quotation as compare to previous day? अघिल्लो दिनभन्दा चाहिँ घट्यो कि बढ्यो अरे? अघि नै भनेको थिएँ नि, यहाँ डिफ्रेन्स चाहिँ के छ, माइनसमा छ है। अघिल्लो दिन 712मा क्लोज भएको थियो, आज कति भयो, 700मा क्लोज भयो भनेपछि के भयो, घटेछ है। हेरौँ त, the previous day closing price is rupees 712 and the closing on the day of quotation is rupees 700 है। अघिल्लो दिन के थियो, 712मा क्लोज भएको थियो, आज के भयो, 700मा क्लोज भयो। It indicates that stock price decline by rupees 11, sorry 12, कताबाट 11 लेखेँ मैले है। कतिले डिक्लाइन भएको छ, 12ले डिक्लाइन भएको छ on the day of quotation as compare to previous day है। अघिल्लो दिनभन्दा के भएर रहेछ, 12 रुपियाँले घटेको रहेछ भन्ने हामीले जाने है, घटेको रहेछ। ल अर्को के भने, what does DIFF percent means, what is different percent means भने है। अर्को the different percent indicates अथवा the different percent means that closing price on the day of quotation decline by 1.69% as compare to previous day है। हामीलाई यहाँ दिएको छ नि 1.69 भनेर है, अनि माथिपट्टि डिफ्रेन्ट पर्सेन्ट भनेर, त्यो भने के भन्दाखेरि अघिल्लो दिनभन्दा आज चाहिँ 1.69%ले चाहिँ के भएको छ, गिरावट भएको रहेछ है स्टक प्राइसमा भनेर जाने। माइनस छ, यदि प्लस भयो भने चाहिँ 1.69%ले बढेको भनिन्थ्यो, माइनस भएपछि चाहिँ के भयो, त्यतिले डिक्लाइन भयो भन्ने जान्यौँ हामीले है। अब अर्को हेरौँ एस नम्बरमा, how do you explain 52 weeks high low quote रे? कसरी गर्न सकिन्छ, अघि पनि लेखेको थियौँ त्यस्तै हो है। The 52 weeks high low quote indicates that the price of SCB stock increase to as high as rupees 850. As high as 850 सम्म चाहिँ के भएर रहेछ कि 52 week, अघिल्लो 52 विकमा के भएर रहेछ त्यहाँसम्म पुगेको रहेछ। And decline to a low as rupees 520 है, and decline to as low as rupees 520।
520सम्म घटेर रहेछ कि है। हाइएस्ट भनेको 850सम्म पुगेको रहेछ र घटेर 520सम्म पुगेको रहेछ के। कहिले? During last 52 weeks of a trading period। आज ट्रेडिङ भयो होइन, आजको अघिल्लो 52 विक्स भित्र है, आजको दिनबाट अघिल्लो 52 विक्सभित्रमा है, हाइएस्ट भनेको पैसा यसको स्टकको भ्यालु 850सम्म पुगेको रहेछ र घटेर लोएस्ट भनेको चाहिँ 520सम्म रहेछ। आज चाहिँ कति क्लोज भयो? आज 700मा क्लोज भएको छ है। ल, यति भयो, यो पनि सकियो है। केही पनि छ त्यसमा त? केही पनि छैन। एउटा दुइटा प्र्याक्टिस गरेपछि त सकिहाल्यो कि। ट्याप्प टिप्दै ट्याक्क राख्दै, ट्याप्प टिप्दै ट्याक्क राख्दै गर्ने हो, केही पनि त भएन। अलिकति ल्याङ्ग्वेज मिलाउनु पऱ्यो है। ल्याङ्ग्वेज पनि यहीँदेखि हुन्छ, त्यसलाई लेखिदिने नै हो है। अब अर्को हेरौँ त 7.3मा, Assume that the following quote for the Arun Hydropower stock was obtained from the Monday, June 5 issue of a financial newspaper है। यसमा चाहिँ के भन्दाखेरि, assume that the following quote for the Arun Hydropower stock was obtained from the Monday, June 5 issue of a financial newspaper है। यहाँ अलिकति फरक के भने भन्दाखेरि, अघि चाहिँ के भन्दाखेरि trading as on March 5 होइन, जहिले ट्रेड भयो भने होइन, यो दिनमा ट्रेड भयो भने। यसमा चाहिँ के भन्दाखेरि यो फाइनेन्सियल न्युज पेपरबाट चाहिँ मन्डे जुन 5को न्युज पेपरबाट है, फाइनेन्सियल न्युज पेपरबाट चाहिँ के गरेको अरे, अप्टेन गरेको, लिएको रहेछ कि है। बुझ्नुभयो? अब यसमा यो दिनमा कारोबार भयो भने होइन है। अब जुन 5 है, मन्डे जुन 5मा चाहिँ फाइनेन्सियल न्युज पेपर आयो भने चाहिँ के हुन्छ? त्योभन्दा एक दिन अगाडि के है, एक दिन अगाडि चाहिँ के भएको हुन्छ? यो कारोबार भएको हुन्छ। एक दिन अगाडि कारोबार भएको, भोलिपल्ट चाहिँ फाइनेन्सियल न्युज पेपरमा के हुने हो? आउने हो के है। ल, 52 विक्स के छ? हाई छ, लो छ, स्टक छ, डिभिडेन्ड छ, यिल्ड छ, अलिकति अब अरू कुरा पनि दिएछ है, पी दिएछ, भोल्युम दिएछ, क्लोज दिएछ, नेट चेन्ज दिएछ है। ल, अब हामीलाई के गर भने हो, on what day did the trading activity occur रे है। भन्नुहोस् त अब कहिले भएर छ मलाई। मैले अघि भने तपाईँहरूलाई, हामीलाई यहाँ दिएछ मन्डे जुन 5 भनेर। फेरि ए मन्डे जुन 5 भनेर ट्याक्क लेखिहाल्ने होइन है। यसमा के भयो? फाइनेन्सियल न्युज पेपरमा आएको हो है। भनेपछि त्योभन्दा एक दिन अगाडि है, सन्डे जुन 4मा चाहिँ के भएको रहेछ? यो ट्रेडिङ एक्टिभिटी चाहिँ भएको रहेछ है। हेर, मैले कसरी लेखेको छु, the trading activities occur on a day before the day of quotation है। यो भयो नि होइन, यो हामीलाई के गरेछ? यो कोट गरेछ होइन। त्योभन्दा अघिल्लो दिनमा, एक दिन अगाडि के, जस्ट वान डे बिफोर के भएको हो? ट्रेड भएको हो। The day of quotation is Monday, June 5, so trading occurs on Sunday, June 4 है। मन्डे चाहिँ पत्रिकामा आएको भनेको छ भनेपछि त्योभन्दा एक दिन अगाडि चाहिँ के भएको हो? ट्रेडिङ भएको के है। कहिले? सन्डे जुन 4मा भएको रहेछ भन्नेमा है। अब बीमा हेरौँ, at what price did the stock sell at the end of the day on Sunday, June 4 रे है। जुन 4मा अन्तिममा कतिमा बिक्री भयो रे। यो सबै इन्फर्मेसन के हो? जुन 4को है। भनेपछि कतिमा क्लोज भएर अन्त क्लोज 299मा है। 299मा के भयो? लास्टमा सोल्ड भयो है। लास्ट प्राइस चाहिँ के रहेछ? 299 रहेछ है। हेरौँ त, the stock sold at a price of rupees 299 at the end of the day on Sunday, June 4 है। लास्टमा चाहिँ 299मा कारोबार भएर रहेछ भनेर जानिहाल्यौँ हामीले। अब सीमा हेरौँ, what is the firm price earning ratio अरे है। अब हेरौँ त, फर्मको price earning ratio, PE ratio कति हो भन्यो। What does that indicate? त्यसले के इन्डिकेट गर्छ भने है। यहीँ दिएछ हामीलाई पिई रेसियो है। ल हेरौँ, the firm price earning ratio is 14.95. It indicates that closing market price rupees 299 close भयो नि जुन चाहिँ of Sunday, June 5 is 14.95 times of the recent annual earning per share है। यो भइहाल्यो। अब डीमा हेरौँ, what is the last price at which the stock trade on the date quoted है। कतिमा चाहिँ लास्ट रेट भयो? अघिकै कुरा फेरि सोधेको कि यसमा त के हो है। अघि इन्डमा कति भयो भने, अहिले फेरि लास्टमा कति भने, त्यही त हो नि। इन्डमा जति त्यति नै लास्टमा है। The last price at which stock traded on the date quoted is the closing price rupees 299 है। अन्तिम प्राइस कति हो? 299 हो। जतिमा क्लोज भयो त्यही त हो नि अन्तिम होइन। अब अर्को हेरौँ। हामीलाई अब हामीले यो नि गऱ्यौँ। अब इमा, how large the dividend is expected in the current year है। हामीलाई डिभिडेन्ड दिएकै छ 10.5 है। The dividend of rupees 10.5 per share is expected in the current year है। दिएकै छ, ट्यापट्टि राखिहाल्यो, सकिहाल्यो है। अर्को हेरौँ, what are the highest and lowest price at which the stock traded during the latest 52 weeks period है। लेटेस्ट 52 विक्स पिरियडमा हाइएस्ट र लोएस्ट चाहिँ कतिमा ट्रेड भएछ त्यो स्टक भने है। हाइएस्ट, लोएस्ट सकिहाल्यो है। During the latest 52 weeks period, Stock traded at the highest price of rupees 352 and the lowest price of rupees 290। सक्यो। अर्को छ जीमा, how many share of stock were traded on the day quoted? कति हो, भोल्युम कति छ? यही नै हो है। तर अब यसमा अलिकति हेर्नु है, अलिकति कुरा के भन्नुपर्छ भन्दाखेरि यहाँ के भने 100 एस भने माथि भोल्युम 100 एस भने हो, तलपट्टि लेखे 432। यसमा चाहिँ अलिकति बुझ्नुपर्छ है। 100 एस भनेको के भन्दाखेरि 100 एस भनेको चाहिँ एकचोटिमा 100वटा है। र के भएको छ, टोटल 432 राउन्ड चाहिँ के भएर रहेछ त, सेयर ट्रेड भएर रहेछ। 432 चोटि भयो, हरेक चोटिमा 100वटा भनेको के यो है। भनेपछि हेरौँ है, on the day quoted 432 round lots है, 432 लट्स चाहिँ है, 432 राउन्ड लट चाहिँ के भएर रहेछ त, सेयर ट्रेड भएर रहेछ। एकचोटिमा कति रे, 100 रे, भनेपछि 4,32,000 share of stocks were traded है। तपाईँहरूले यो नलेखिकन यो मात्रै लेखिदिनु भयो होइन, तर अलिक राम्रोसँग चाहिँ के हुन्छ भन्दाखेरि यो हुन्छ है। अन the day quoted है, डेमा 432 राउन्ड लट भएको छ होइन, एक लटमा 100 हो, त्यसैले 432,000 है, 4,32,000 shares of stocks were traded भनेर लेखिदिने है। यो सकियो। अब हेरौँ जी एसमा है, एसमा के भने how much if any change in a price took place between the day quoted and the immediate preceding day? At what price did the stock close on the immediately preceding day भने है। How much if any, यदि चेन्ज छ भने कति छ, कहिले जति जुन दिन चाहिँ यो ट्रेड भइरह नि होइन, त्यो दिन र त्योभन्दा एक दिन अगाडि जस्ट वान डे एगो कतिको प्राइसको चाहिँ चेन्ज छ है, क्लोजिङ प्राइसमा चाहिँ कति चेन्ज छ अरे के है, ट्रेडिङ डे र त्योभन्दा just one day before closing प्राइसमा चाहिँ चेन्ज छ भने कति चाहिँ चेन्ज छ भनेर कुरा सोधेको है। हेरौँ त, the stock price decline by rupees 1 है। हामीलाई के भने भन्दा हेर्नु त यहाँ नेट चेन्ज चाहिँ -1 छ के, त्यो भने के हो, एक रुपियाँले घटेर रहेछ कि अघिल्लो दिनभन्दा है, अघिल्लो दिनभन्दा चाहिँ एक रुपियाँले घटेर रहेछ। भनेपछि the stock price decline by rupees 1 per share on the day quoted as compare to the immediately preceding day है। जस्ट वान डे बिफोर भन्दा चाहिँ एक रुपियाँले पैसा घटेको रहेछ। त्यसले के जनाउँछ भन्दाखेरि आज हाम्रो 299 भयो होइन, आज हाम्रो 299 क्लोज भयो, अघिल्लो दिनभन्दा चाहिँ आज एक रुपियाँ कम भनेपछि चाहिँ अघिल्लो दिन के भएको छ, 300 रुपियाँमा क्लोज भएर रहेछ है। The preceding day closing price was rupees 299 plus 1 गर्दाखेरि चाहिँ 300 रुपियाँमा चाहिँ के भएर छ, अघिल्लो दिन चाहिँ हाम्रो क्लोज भएर रहेछ। ल है, यो भयो। अब हेरौँ 7.4 है, 7.4 हामी हेरिहालौँ। हेरौँ त, consider the following quotes from the Wall Street Journal and the answer following question है। अब हामीलाई यहाँ दिएको छ यसको 52 विक्सहरू सबै कुरा दिएकै छ है। What does 52 weeks high and low indicates है, हाई र लो 52 विक्स हाई र लोले के इन्डिकेट गर्छ भने कतिचोटि भन्ने है, हामीले पढेको पढेछौँ अघिदेखि है। The 52 weeks high low indicates that the highest price and the lowest stock price during the latest 52 weeks period. Here the highest price of the stock was rupees कति छ हेरौँ त, हाइएस्ट 77.5625 छ and lowest price of stock was rupees 40.0625 छ। ठिक छ है, यति नै भइहाल्यो। अब बीमा के भने, how is the dividend yield calculated, is it an annual yield है। कसरी चाहिँ डिभिडेन्ड यिल्ड क्यालकुलेट गर्ने भने है, डिभिडेन्ड यिल्ड क्यालकुलेट कसरी गर्ने भन्दाखेरि dividend yield is equal to annual dividend per share है। हामीलाई दिएकै छ होला, हेरौँ त, हामीलाई डिभिडेन्ड पर सेयर यहाँ दिएकै छ 1.44 है। एनुअल डिभिडेन्ड पर सेयर, एउटा सेयरको डिभिडेन्ड कति आउँदो रहेछ, 1.44 आउँदो रहेछ है। त्यो भयो divide by current market price per share. यो करेन्ट मार्केट प्राइस के भन्दाखेरि क्लोजिङ हो है। क्लोजिङ कतिमा क्लोज भएको हो त्यो चाहिँ हामीलाई के हुन्छ, करेन्ट मार्केट प्राइस हुन्छ है। यसमा तपाईँलेहरूले क्लोजिङ मार्केट प्राइस लेख्दा पनि फरक चाहिँ परेन है, इन्टु 100 भइहाल्यो। कति हुन्छ, 3.16 आउँछ है। बुकमा चाहिँ कति दिएछ हामीलाई भन्दाखेरि 3.2 दिएछ, त्यो भनेको क्लोजिङ चाहिँ 3.2 हो है। तर एन्सर चाहिँ हाम्रो यो आउँछ, सकेसम्म यही लेखेर हाम्रो यो नलेखे हुन्छ है। एन्सर लेख्यौँ यसको। अर्को is it annualize yield भनेको थियो। Yes, it is an annualize yield because the dividend figure represent the annual dividend per share है। ल यो भइहाल्यो। अब हेरौँ what does PE indicates रे, पिईले के इन्डिकेट गर्छ अरे, पिई भनेको के हो, प्राइस अर्निङ है। How it is calculate, कसरी यसलाई क्यालकुलेट गरिन्छ अरे है। PE price earning ratio indicates that the willingness of investors to pay for each rupee of earning of the company.
के रहेछ? विलिङनेस अफ इन्भेस्टर्स है, willingness of investors to pay for each rupee of earning है। बुझ्नु होला। यसलाई कसरी क्यालकुलेट गर्ने भन्दाखेरि it is calculated by dividing the closing market price per share by EPS है। क्लोजिङ मार्केट प्राइस है, closing market price divide by EPS। यसरी चाहिँ के गर्ने रहेछ, यसको हिसाब गर्ने रहेछ भनेर जान्यौँ हामीले। अर्को छ हेरौँ त डी नम्बरमा, how many shares were traded on the day है, how many shares were traded on the trading day है। त्यो ट्रेडिङ डेमा कतिवटा सेयर चाहिँ ट्रेड भयो अरे हेरौँ त। 103 भने र भोल्युम के भने, भोल्युम 103 भने है, तर यहाँ के भने 100 एस भने नि, 100 एस भनेपछि के भयो, 103 राउन्ड लट्स चाहिँ के भएर रहेछ, सेयर ट्रेड भएर रहेछ है। टोटलमा 103 चोटि भएछ भनेपछि 103 इन्टु 100 गर्दाखेरि 1,03,000 चाहिँ के भएर रहेछ, सेयरहरू ट्रेड भएको रहेछ। ल हेरौँ त, on the trading day 103 round lots or 1,03,000 shares of stocks were traded है। 103 राउन्ड लट हो, त्यो भनेको कति हो, 1,03,000वटा सेयर चाहिँ ट्रेड भयो है। ल अबको चाहिँ अलिकति फरक छ है। यो हाम्रो अघिको हामीले फर्मुला पढ्यौँ नि, हो यो फर्मुलाहरू छ है। अब अर्को भिडियोमा चाहिँ हामी यो गर्छौँ है। आजको भिडियो लामो पनि भइसक्यो, आजको लागि चाहिँ यति नै राखौँ। भोलि चाहिँ हामी 5, 6, 7 र हाम्रो 8 गर्नेछौँ है। त्यसपछि हामी ओल्ड is गोल्डको सोल्युसन गर्नेछौँ। आजको लागि चाहिँ यति नै राखौँ है। Thank you for watching, tata.